सुनपानीले चोखिँदा मान्छे पवित्र हुन्छ?
म त्यसमा त्यति धेरै पोख्त छैन सर।
नै, यो त थाहा छ नि त हजुरलाई।
हुन्छ भन्ने एउटा हिन्दू धर्ममा भनाइ छ।
तपाईँलाई विश्वास लाग्छ सुनपानीले छर्किने बित्तिकै मान्छे पवित्र हुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ।
त्यसको के कारणले लाग्छ तपाईँलाई?
मेरो आमाले भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो, राइट।
त्यति मात्रै हो।
र
अरूसँग म अरू त्यो बाहेक मेरो अरू कुनै पनि छैन कि मेरो आमाले भन्नुहुन्थ्यो।
त्यसो भए सुन लाउने मान्छे कति पवित्र हुनु पर्यो विचार गर्नुहोस्। पानीले छर्किने मान्छे त पवित्र हुन्छ भने सुन लाउने मान्छे कति पवित्र हुनु पर्यो? एउटा कुरा झन् पवित्र हुनु पर्यो नि, राइट।
एकदम।
जसले किलोको किलो सुन बेचेर बस्नु भएको छ उहाँ कति पवित्र हुनु पर्यो? जसले सुन क्विन्टलको क्विन्टल निकाल्छन् झन् उहाँ पवित्र हुनुपर्ने होइन र? हो कि होइन? पानीले छर्किँदा त त्यो हुन्छ नि। हो, यही भ्रम हो, राजनीति भयो हिजो। हामी निर्दोषमाथि, हामी जति निर्दोष भयो नि त्यति नै राजनीति भयो। एउटा हो, यही कुरा जोड्न चाहेँ मैले। एकजना मुखियाले के गर्नुभयो अरे भने दृष्टान्तको रूपमा भने, योबाट तपाईँ हामी सबैको हेर्ने दर्शकहरूको पनि आँखा खुल्छ, मैले यो विश्वास गरेको छु। एकजना मुखियाले सुन लाएर आउनु भएछ विदेशमा गएर, सुनलाई त कसैले नै हेर्नुहुन्न, कसैले पनि हेर्नुहुन्न। अनि त्यसपछि हेरेपछि होइन मैले यत्रो महँगो सुन लाएको छु किन हेर्दैनन्? अनि त्यो मुखियाले के भन्नुहुन्छ, रातभरि सोच्नु भएछ, यो सुनको मैले यत्रो महँगो यो तिरेर ल्याएको छु, यत्रो महँगो धातु कसैले पनि याद गरेनन्, चिनेनन्, मलाई केही फलो पनि गरेनन्, केही न केही आइडिया लगाउँछ अब यो सुनको। त्यसपछि उहाँले के भन्नुभएको छ भने घोटेर दिम सिद्धिन्छ, कोतरेर दिम सिद्धिन्छ, भनेपछि पानी चोपेर दियो भने त सिद्धिन्न। अनि रातभरि प्लान गरेपछि उहाँले आफ्नो आसेपासेलाई बोलाउनु भयो, चौतारामा गएर कचेरी लगाएर, ल आजबाट यो गाउँमा मर्दा पर्दा सुत्केरो हुँदा यहाँ हुँदा यो हुँदा यो हुँदा यो सुनपानीले चोखेर मैले चोपेर दिइसकेपछि छर्केपछि मान्छे पवित्र हुन्छ, नत्र त्यो मान्छे अपवित्र भनेर मुखियाले चाहिँ आफ्नो वर्चस्वको लागि गर्नुभयो। यहाँ हरेक कुरा आफ्नो वर्चस्वको लागि गरिएको छ, एक दिन तपाईँहरूले पनि थाहा पाउनुहुन्छ होइन।
पक्कै पनि।
त्यसपछि अनि उहाँले के गर्नुभयो, अनि त अब त उहाँको त वर्चस्व भयो त, मुखिया बा पानी चोप्दिन पर्यो, मेरो लाइन लाग्न थाल्यो। त्यसपछि मुखिया बाको वर्चस्व बढ्यो कि बढेन, जय जयकार गरेको।
बढ्यो बढ्यो।
बास यहाँ यावत कुराहरू मानिसहरू होसमै छैनन् सर।
ओके।
होसमा हुने मान्छेले आफ्नो छोरीलाई रेप गर्छन्, होसमा हुने मान्छेले एउटा मान्छेलाई हत्या गर्छन्, होसमा हुने मान्छेले अरू कसैको बदखुवाई गर्छन्, होसमा हुने मान्छेले अर्काको बदनाम गर्छन्, होसमा हुने मान्छेले अरूको विरुद्ध बोल्छन् सर। मान्छे होस पहिला त होसमा हुनु पर्यो क्या। त्यही भएर अब भन्नुहोस्, त्यो वर्ष त्यो आफ्नो नाम वर्चस्व राख्नको निमित्त उहाँले गर्नुभएको छ कि यो खेल खेल्नु भएको छ कि भन्छ।
हजुर।
अनि आजसम्म केही तथ्य छ सुनपानी चोखिन्छ र पवित्र हुन्छ रे भन्ने थाहा छ, तर त्यहाँभन्दा केही पनि थाहा छैन। थाहा छ त?
छैन।
अनि रे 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 रेमा गर्दै आयौँ हामी, रे रे रे। अब रे रेमा कति गर्ने त नि?
कति गर्ने?
अब सत्य र तथ्यमा जाने कि नजाने त?
मैले यहीँबाट तपाईँ कन्टिन्यू हुनु होला, म यसैमा एउटा कुरा जोडेँ।
एक दिन एउटा के भएछ अरे भने असाध्यै लोभी मान्छे ईश्वरसँग मागेको मागै गर्नु हुँदो रहेछ। हे ईश्वर, तपाईँले दिँदै दिनुहुन्न, तर उहाँलाई दिएको कुरा उहाँले मेलो मेसै पाउनु नहुँदो रहेछ। मेलो मेसो त पाउन पर्यो नि त जिन्दगीमा। परमेश्वर पिता, तपाईँले भन्नुभएको छ दिन्छु, तर मैले आज दशौं वर्ष लागिसक्यो, मागेको मागेछु, दिँदै दिनुहुन्न तपाईँले। यो अति नै भयो, यो केही गरे पनि नबुझ्ने भयो, यो नासमझ भयो, यसलाई कसरी चाहिँ बुझाउन सकिन्छ भनेर एक दिन माग्दै माग्दै जाँदा एउटा स्वर्गीय दूत निक्लेर ठ्याक्क एउटा लच्छी जस्तो एउटा चमत्कारको चाहिँ परमेश्वरले अब योबाट त सम्झिन्छ नि भनेर चाहिँ एउटा लट्ठी जस्तै एउटा चिज दिनुभएछ। ल तैँले मनदेखि जुन चिज मनदेखि माग्छस् नि, तीनवटा चिज माग्नु, त्यो तेरो निमित्त त्यस्तै भइदिन्छ भनेपछि हाँ बल्ल पो ईश्वरले दिनुभयो भनेर खुसी हुँदै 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 घर पुगेर अनि श्रीमतीसँग भेटेर श्रीमतीसँग, हे श्रीमती, हे प्यारी, आज मलाई स्वर्गीय दूतबाट चाहिँ यस्तो प्रकट भएको छ, अब भन तिमी र म भन, अब सल्लाह गरौँ, अब के माग्ने भनेर अनि श्रीमान श्रीमती सल्लाह गर्नुभएछ। श्रीमान श्रीमती सल्लाह गरेपछि अनि नाक अलिक थेप्चो थेप्चो रहेछ। अनि नाक अलिक थेप्चो थेप्चो भएपछि श्रीमान श्रीमतीसँग सल्लाह गरेछ, हेर बुढी, तीनचोटि पाइन्छ, अब केही नगर, पहिला नाक तिम्रो पनि थेप्चो छ, मेरो पनि थेप्चो छ, सुन्दर नाक मागौँ। हेर्नु है, बुद्धि कहाँ लाग्थ्यो मान्छेको कतै। अनि त श्रीमती भन्छ होइन नाक भनेको जस्तो भयो नि हुन्छ, छोडिदिनुहोस्, पहिला अरू केही मागौँ भनेर त्यहीँ झगडा गर्दा गर्दै गर्दा गर्दै बुढो चाहिँलाई रिस उठेछ र नाक दे भनिदिइहालेछ। पछि त ठ्याक्क अर्को नाक पनि यहाँ आएर बसेछ, दुईटा नाक होइन, दुई दुईटा नाक भएपछि त त्यो हेर्नै असम्भव, देख्दा पनि कस्तो कस्तो कस्तो। अब एक चान्स त गइहाल्यो, नाक त आयो, झन् ठुलो राम्रो आउन त आयो, ठुलो दुईटा नाक भएपछि त अब त्यहाँ त गाह्रो भयो। हे बुढी यो नाक त नमागौँ भयो, नाक अब त दुईचोटि छ, अब दुईचोटि छ, अब यो नाक त किन माग्नु पर्यो, यो नाक जाओस् भनेछ, फेरि भएको दुईटै नाक गएछ, दुईटै नाक गएछ, अब दुईचोटि गइहाल्यो। अनि नाक नहुँदा त कस्तो नराम्रो हुन्छ, अब माग्न पर्यो के, नाकै माग्न पर्यो। हेर्नुहोस् त के दिएर पठायो ईश्वरले, के मागेर बस्यो मनुष्यले। अब नाक छैन, दुईटा चान्स गइगयो, अब माग्न पर्यो, नाक नमागी हुँदैन। अनि त्यसपछि त्यो मान्छेले के गरेछ भने अब नाक माग्यौँ भने नाक मात्रै आउँछ, सिद्धिन्छ, अब अरू मागौँ भने त त्यो लडाइँ गर्दा गर्दै त्यो सबकुछ गइसक्यो। उसले आफू अनि अन्तिममा के गरेछ भने आफूसँग भएको नाक पनि गुमाएर बसेछन् क्या। आज हामी त्यस्तै नै बनिरहेका छौँ। कसैले भनिदिनुहुन्छ यो त धर्मको रे, धर्मको रे, धर्मको रे, धर्मको रे, धर्म धर्म, त्यहाँ एउटा कुरा गुमाएर बसिरहेका छौँ। अर्कोले भनिदिनुहुन्छ यो त टिके क्रिस्चियन रे, टिके क्रिस्चियन रे, हो त्यतै हो त्यतै भनेका छौँ। होइन होइन यो त आधुनिक क्रिस्चियन रे, आधुनिक क्रिस्चियन रे। ए बाबा क्रिस्चियन भनेर किन भन्नुपर्छ र, हिन्दू भनेर किन भन्नुपर्छ र? क्रिस्चियन भए पनि, बुद्धिस्ट भए पनि, हिन्दू भए पनि, मुस्लिम भए पनि आखिर परमेश्वरका सन्तानै हौँ। अनि त्यसमा लडाइँ गरिरहेका छौँ हामी। अनि भनिदिनुहुन्छ कहिलेकाहीँ हिँड्दा ठेस लागिहाल्छ, तँलाई कहिल्यै राम्रो हुन्न त्यहाँ गएर, बुझिस् भनिदिनुहुन्छ। त्यो ढुङ्गाको के दोष, हिँड्दा हिँड्दा ठेस लाग्छ, ढुङ्गालाई सरापेर बस्छौँ हामी। अनि त्यसपछि त्यहाँ गएको त मलाई फापेन, मलाई फापेन, अब त म त जान्न। किन भन्दाखेरि यस्तो कुरामा हामी अल्झेर बसिरहेका छौँ। त्यो मान्छेले कस्तो राम्रो चान्स थियो, तपाईँ हाम्रो लागि ठुलो चान्स छ यो बेलामा क्या। त्यो मान्छेलाई कति ठुलो चान्स थियो क्या जिन्दगीमा। खुरु खुरु गएर उसको बुद्धि र विवेकले भए अनुसार पिता सुख शान्ति समृद्धि दिनुहोस् है भन्नेको भए सब कुछ प्राप्त हुन्थ्यो क्या उसको लागि, सब कुछ प्राप्त हुन्थ्यो के, सब कुछ प्राप्त हुन्थ्यो। पहिला जाने बित्तिकै के गर्यो त, नाकमा ध्यान हालिदियो। कसले? दुस्रावालाले, जसले खुसी नै चाहँदैन उसले नाकमा ध्यान हालिदियो। बुढी नाक मागौँ, नाक मागौँ, यो त नाक थ्याप्चे छ, तिम्रो पनि थ्याप्चे, मेरो पनि थ्याप्चे, अब नाक मागौँ, नाक मागौँ, नाक माग्यो, अर्को नाक आयो, बस्यो, त्यो हेर्दा उडाट लाग्दो भयो, ए लो नाक फालिदिनुहोस्, दुईटा गयो। अनि नाक ल्याउँदा नाकै आउन त आयो नि त, नाक आयो, नाक आए पनि त्यही थ्याप्चे नाक आयो, त्यतिमै त्यही थ्याप्चे नाकमा के भयो त, आफूसँग भएको पनि कुरा सबकुछ घुमाउन के गर्यो त मान्छे चुकेन। त्यस्तै आज हाम्रो जिन्दगीमा हामी नचुकौँ है, हामीले माल पाएका छौँ, चाल पाऊँ है। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामीलाई धेरै प्रकारका, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मेरा सन्तानहरूलाई कसरी खुसी राख्न र कसरी आनन्द राख्न त्यो मैले जानेको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ।
सबभन्दा ठुलो कुरो तपाईँले एउटा कुरा याद गर्नु भएको छ कि छैन, मैले अघि नैदेखि याद गरिरहेको छु, बच्चाहरू तिन चारजना यहाँ खेलिरहनु भएको छ। योबाट पनि के पुष्टि हुन्छ भने बच्चाले बच्चाकै सङ्गत रुचाउँछ। त्यो बच्चाले के गर्छ त, आफ्नो आमाको काख छोड्छ, आफ्नो बुवाको काख छोड्छ र उसले कहाँ बच्चा छ त्यो बच्चासँग मिलिराखेको हुन्छ। तर अर्को बच्चाले ट्याप्पै हिर्काइदियो भने मात्रै मा मलाई त पिट्यो भनेर मम्मीको काखमा जान्छ, नत्र भने उसँग खेलिरहेको हुन्छ। यो हाम्रो सङ्गत हो। हामी परमेश्वरको सन्तानले परमेश्वरको सन्तानलाई हामीले सङ्गत गरिरहेका छौँ। यहाँ अरू कुरो केही पनि छैन।
एउटा बच्चालाई रुचाउँछ भने एउटा परमेश्वरको सन्तानले अर्को परमेश्वरको सन्तानलाई रुचाउँछ र आज हामी यो ठाउँमा यसरी भेला भएका हौँ। योभन्दा ठुलो उदाहरण केही पनि छैन। हामी सर्वशक्तिमान परमपिता परमेश्वरको पवित्र सन्तान हौँ भन्ने कुरा यो भेलाले पनि स्पष्ट पारेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हामी जोगिनुपर्ने कुरा धेरै छन्। हामी परमेश्वरको सन्तान हुने बित्तिकै हामीमा समस्या नआउने होइन, समस्या आउँछन्। तर त्यो समस्यालाई हामीले कसरी निदान गरिन्छ? जब ताल्छ भन्छ नि, चाबी नबनेको ताल्छै हुँदैन। जब समस्या आउँछ नि, समाधान नभई छोड्दै छोड्दैन। तर हामीले कसरी चाहिँ समाधान हुँदैन भन्दा समाधानलाई भन्दा पनि हामीले समस्यालाई ठुलो देख्छौँ। जब हामीले समस्यालाई ठुलो देख्यौँ भने अनि त्यो हाम्रो समाधानको बाटो हामी भेटाउँदै भेटाउँदै, हिजोको दिनमा त्यस्तै हामी टुहुरो थियौँ, समस्यालाई देख्थ्यौँ तर समाधानलाई देख्न सक्थेनौँ। आजको दिनमा समस्या जति ठुलो जति ठुलो होस् तर हामीसँग समाधान छ हाम्रो परमेश्वरमा। हामीले त्यो अपेक्षा अनि त्यो भरोसा गरेका हुन्छौँ। त्यसैले हे मेरा सन्तान, ममा भरोसा गर्नेहरू, मलाई पछ्याउनेहरू, ममा विश्वास राख्नेहरू कोही पनि लाग्ने छैनन्। इक्जाम्पल आजै भर्खर प्र्याक्टिकल गर्नुहोस् तपाईँले। यदि कसैको सानो नानी बाबु छ भने अहिले भर्खरै गएर केही यो महिमा सकिसकेपछि प्र्याक्टिकल गर्नुहोस्, त्यहाँबाट पनि तपाईँले ठुलो शिक्षा पाउन सक्नुहुन्छ। जानुहोस्, एउटा सानो नानी अथवा बाबु छ भने माथि राखिदिनुहोस्, त्योभन्दा माथि राख्नुहोस्, अनि तलबाट नानीलाई आऊ भनेर भन्छ। उसले केही पनि सोच्दैन, बस उसको भरोसा मम्मी अथवा ड्याडीको भरोसामा ऊ हाम फाल्छ। कसको? आफ्नो पिताको काखमा अथवा आफ्नो आमाको काखमा। ऊ के गर्छ? उसको भरोसा, उसँग डर हुँदैन, उसँग त्रास हुँदैन, उसँग केही पनि हुँदैन। एकचोटि प्र्याक्टिकलै गर्नु होला, माथि राखिदिनुहोस्, तलबाट आऊ भनेर एकचोटि काख थाप्नुहोस् त, त्यो बच्चाले यताउता केही नसोचिकन सिधै तपाईँको हाम फाल्छ। हामी लड्न दिँदैनौँ। एउटा म संसारको पिता अनि एउटा हामी संसारको आमा भएर हाम्रो सन्तानलाई हामी लड्न दिँदैनौँ भने हाम्रो परमेश्वरमा विश्वास गरेका छौँ भने परमेश्वरले हामीलाई कसरी लड्न दिनुहुन्छ? कसैले भन्नुभएको छ म त समाउँदैन समाउँदैन, आऊ भन्ने अनि ल ल ल जाऊ भनेर छोडिदिन्छ नै। त्यसैले परमेश्वरले आऊ भनेर बोलाउनु भएको छ हामीलाई। आज हामीलाई काँध थाप्नु भएको छ, हात थाप्नु भएको छ, छाती थाप्नु भएको छ। हामी हाम फलेर आएका छौँ र आज हामी सुरक्षित छौँ। त्यसैले आज हामी सुरक्षित छौँ। त्यसैले भन्नुभएको छ, नडराउ मेरा सन्तान, तिमीहरू डरका सन्तान होइन। तर हामी कहिले कहिले डराउँछौँ। किन डराउँछौँ थाहा छ? जब हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो सोच अनि हामीले चाहिँ आफ्नो बुद्धि र अनि विवेक लगाउन थाल्छौँ, अनि तब हामीमा डर उत्पन्न हुन थाल्छ। आज यहाँ कसैले पनि डर छैन। यदि बाहिर कसैले काम बिगारेर आउनु भएको छैन उसलाई डर छ। फेरि कसैको चोरी गरेर आउनु भएको छ भने उहाँलाई डर छ, कसैलाई कुटेर आउनु भएको छ भने उहाँलाई डर छ, कोही ट्राफिकबाट फुत्केर आउनु भएको छ भने उहाँलाई डर छ। अब बेलुका जाँदाखेरि ट्राफिकले मेरो नम्बर टिप्ने हो कि लाने हो कि, उसलाई डर छ। एकदम निष्ठङ आनन्दसँग बस्छ, कसैलाई पनि डर छैन। किन डर छैन भन्दा उहाँले केही गल्ती गरेकै छैन, किन डर हुने, किन डराउने हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो राज्यमा तिमीले गल्ती गरेकै छैनौ त किन डराउँछौ मेरा सन्तान? तिमी डरका सन्तान होइन। तिम्रा डरलाई, तिम्रा त्रासलाई, तिम्रा अन्धकारलाई सब मैले दूर गरिसकेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई, हे मेरो छोरा, मलाई यही प्रिय लाग्छ। मेरो परमेश्वरले मलाई सन्तानको उपमा दिनुभयो, मेरो परमेश्वरले मलाई छोराको उपमा दिनुभयो, मेरो परमेश्वरले मलाई छोरीको उपमा दिनुभयो र भन्नुभयो, हे मेरो छोरा, हे मेरो प्रिय छोरा, होइन, हे मेरो प्रिय छोरा, मेरो वचनहरू पालना गर। मलाई यो वचन म एकदमै नजिक छु, यो वचनसँग म नजिक छु र आज म तपाईँहरूलाई पनि तपाईँहरूको नजिक यो वचन होस् भनेर मैले यो वचन तपाईँहरूलाई मेरो मुखबाट परमेश्वर बोलिरहनु भएको छ। मेरो वचनलाई पालन गर, मेरो वचनलाई, मेरो आज्ञा पालन गर, मेरो वचनलाई तैँले हृदयको